Hello, what's up, what's up everybody, Nepal.
ल ल, हाम्रो एकजना साथी भेटिनु भएको छ थुङदेमुनमा। ल साथी भन्नुहोस्।
मेरो नाम, my name is Saroj Pathak है, म पोखरादेखि हो।
ए म सर
हजुर, सुर्खेतदेखि हाम्रो साथी भेट्नुभयो आज, एकदम धेरै खुसी लाग्यो। यो तोङदेमुन एकदम 추석को बेलामा
के छ थुङदेमुनको माहौल कस्तो छ आज?
माहौल एकदम नेपालीहरूको माहौल एकदम छ। तोङदेमुन भनेको एउटा चाहिँ एकदम हाम्रो यो।
गाना पनि बजिरहेछ, नेपालकै भाइ आइरहेछ होइन? मैले त ठ्याक्कै नेपालकै भाइ आयो क्या, गाना नि बजिरहेको। एकदमै राम्रो रुम रहेछ। अब हेरौँ यहाँ रेट कति भन्छ। ल 50, 60, 70 हजार भने त ठिकै छ, बस्न पनि सकिन्छ, तर लाखौँमा भनेपछि चाहिँ सकिँदैन होला जस्तो लाग्छ बाबु। ल रुमको रेट चाहिँ लगभग 2 दिन बस्ने भनेको नेपाली 30,000 रुपियाँ जाने भयो। त्यो 30,000 रुपियाँ तिर्नुभन्दा त बरु बाहिरै सुत्ने होइन सर? साह्रै बिजोग भयो, बिजोग, एकदमै बिजोग भयो। रुम नपाएर जुन रुममा हिजो बसेका थियौँ त्यही रुममा फेरि जानुपर्ने भयो। फाइनली हामी होटलहरू खोज्दा खोज्दै पूजा रेस्टुरेन्टमा आइपुग्यौँ र पूजा रेस्टुरेन्टमा भन्न ठाउँ पाइयो। तिनजनालाई चारजना सिटको ठाउँ रहेछ, हामी तिनजना मात्र थियौँ, ठाउँ पाइयो। र अब हामी खाना खानेछौँ। र आज यस्तो छ कि होटलहरूमा पुरै भिड, पुरै भिड, होटलहरूमा साह्रै भिड छ क्या।
이거 카메라 얼마짜리예요? 캐논.
이거는 100만 원.
와, 또 비싸네.
네.
지금 어디서 살아요?
우리는 충남 홍성에.
홍성에서 온 거예요?
네, 홍성에서 온 거예요.
와, 또.
추석 때 놀러 오는 거예요.
누가 봐도 서울에서 산 것 같은데?
그래요? त्यो बसेकै होटलमा आयौँ फेरि पनि। अब यही होटलमा चाहिँ वासस्थान लिनुपर्ने भयो। हेलो दर्शन अनि नमस्ते सबैजनालाई। यहाँहरूलाई गणेश रोड अफिसियल च्यानलमा स्वागत छ। हामी यता सन्चै छौँ, आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने। र हामी कोरियाको सौल टुरमा नै छौँ। छुसकको अवसरमा हामी बाहिर निस्केका थियौँ। सौल टुर सँगसँगै रारा साङ्गीतिक भाग एकमा सहभागी भएका थियौँ र त्यो सहभागी हुने क्रममा हामी साथीभाइहरू भेटघाटदेखि लिएर सौलको टुर र विभिन्न ठाउँहरूमा घुम्ने मौका पाएका छौँ। र यहाँहरू मेरो भिडियोलाई को कोले कहाँदेखि हेर्नुहुन्छ प्लिज कमेन्ट गर्नुहोला र साथ र सपोर्ट दिनुहोला। र हजुरको साथ सपोर्ट पाइयो भने र माया पाइयो भनेपछि हामीलाई नि भिडियो बनाउन अझै सहज हुनेछ। खाना खान जानेछौँ र खाना खाइसकेपछि रारा साङ्गीतिक भाग एकमा जानेछौँ र अगाडि हेर्दै गर्नुहोला के के हुन्छ।
सँगै गरेर मजा हुन्छ।
Hello, what's up, what's up everybody, Nepal.
ल ल, हाम्रो एकजना साथी भेटिनु भएको छ थुङदेमुनमा। ल साथी भन्नुहोस्।
मेरो नाम, my name is Saroj Pathak है, म पोखरादेखि हो।
ए म सर
हजुर, सुर्खेतदेखि हाम्रो साथी भेट्नुभयो आज, एकदम धेरै खुसी लाग्यो। यो तोङदेमुन एकदम 추석को बेलामा
के छ थुङदेमुनको माहौल कस्तो छ आज?
माहौल एकदम नेपालीहरूको माहौल एकदम छ। तोङदेमुन भनेको एउटा चाहिँ एकदम हाम्रो यो चाडबाडको बेलामा चाहिँ 추석, विशेष चाहिँ छुसकको बेलामा चाहिँ एकदम नेपालीहरू रमाइलो गर्ने यहाँ बेला हुने, नेपालीहरू सबै नेपाली समुदायहरू कोरियामा बसेकाहरू सबैजनाहरू कार्यक्रमहरू हुन्छ यहाँनिर। एज ब्यान्डको हिजो भयो, आज अब कता कता छ अब त्यो चाहिँ मलाई थाहा भएन। अब हामी अहिले चाहिँ तोङदेमुन एकदम सोलको एकदम स्पोर्ट एरिया हो यो तोङदेमुन चाहिँ एकदम लोकप्रिय एरिया हो यो, एकदम लोकप्रिय एरिया हाम्रो।
एकदम विशेष गरेर कोरियाको महान चाडपर्व छुसकको अवसरमा चाहिँ
सबैजनालाई शुभकामना छ एकदम है।
ल ल भाइ भाइ हाम्रो ब्लगमा चाहिँ भाइब दिनुभयो, त्यसको लागि धेरै धेरै thank you.
काठमाडौँ नेपाल।
र विशेष गरेर छुसकको बेलामा चाहिँ कोरियाको एकदमै मेन चाड हो छुसक।
ओके ब्रो,
यतिखेर चाहिँ हामी सबै साथीभाइहरू
उहाँलाई सहयोगमा भेटेकै, उहाँको ब्लगलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। 1 and 1, okay,
ल ल सबै भ्युवर्सहरूले उहाँको कुरा सुनिदिनु भयो होला, सब्सक्राइब पनि गरिदिनु हुन्छ होला भन्ने आशा छ।
happy Chuseok.
ल ल रमाइलो यार, रमाइलो। र सबै साथीभाइहरू हुनुहुन्छ यता। ओके ल,
ल लाग्यौँ खाना खाउँ पहिला होइन,
बिहानदेखि हामीले केही पनि खाएका छैनौँ।
खाना खाउँ अनि त्यसपछि।
पहिला त खानै खाने, गाउँको कता खाने।
यो सिटी कहाँ कहाँ जानुभयो? घुमाइ कता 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 लोकेसन
हाम्रो लोकेसन हामी तिनजना चाहिँ उता होङसङगुन हो, चुङनामको होङसङगुन।
कता हुन्छ? हुन्छ जाने हो यो फोन आज।
होङसङ। तपाईँहरू
मेरो ससानो चुङचुङ नामदोली हो, मेरो नजिकै हो, एक घन्टाको।
ससन? ल नेपालको सिटीभन्दा कम छैन, नेपाली गाना पनि बजिरहेछ, नेपालकै भाइ आइरहेछ होइन?
काठमाडौँ गल्ली जस्तो भइरहेको।
मैले त ठ्याक्कै नेपालकै भाइ आयो क्या, गाना नि बजिरह। नेपालमै घुमेको चाहिँ अनुभव भइरहेछ, यता नेपाली उता नेपाली, गाना बजिरहेछ नेपाली होइन, यता हेऱ्यो जता हेऱ्यो नेपाली छ क्या आज त यहाँ तोङदेमा। विदेशीको त अरू कुनै देशको त देख्दै देख्दैन हौ, म त नेपाली मात्रै देख्छु त होइन।
अनि चाडबाड धेरै नै मनाउने भनेको हामीले विदेशीदेखि विदेशीसम्म।
फाइनली हामी होटलहरू खोज्दा खोज्दै पूजा रेस्टुरेन्टमा आइपुग्यौँ र पूजा रेस्टुरेन्टमा धन्न ठाउँ पाइयो। तिनजनालाई चारजना सिटको ठाउँ रहेछ, हामी तिनजना मात्रै थियौँ, ठाउँ पाइयो र अब हामी खाना खानेछौँ। र आज यस्तो छ कि होटलहरूमा पुरै भिड, पुरै भिड, होटलहरूमा साह्रै भिड छ क्या। सो फाइनली हामीले खानाहरू खाइसक्यौँ। खाना खाइसक्यौँ हामीले। अब यहाँ लास्टै भिड छ है आज चाहिँ, एकदमै रमाइलो छ। विशेष गरेर यहाँ चाहिँ आज चाहिँ बुफे सिस्टम रहेछ र बुफे सिस्टममा चाहिँ हामीले यसरी देख्न सकिन्छ। र अब हामी लाग्दैछ। ल लाग्यो, यहाँ भिड धेरै छ आज। मिलन सर कता? यता तलतिर बाटो यता। प्रोग्रामै प्रोग्राम छ कि त्यहाँ। यो फेरि के रहेछ भने चाहिँ ह्याप्पी चुसक नाइट पार्टी भनेर भनिरहेको रहेछ। सेप्टेम्बर 16 भने चाहिँ आज नै रहेछ पार्टी नै पार्टी। सेप्टेम्बर 16 तिम्रो राति 8 बजे रहेछ नै, 5 एएमदेखि डोर्स ओपन 8 पिएमदेखि 5 एएम। ए राति 8देखि बिहान 5 बजीसम्म रहेछ, रमाइलो रहेछ। झपक्क खानासाना खाइयो र खाना खाइसकेपछि हामी निस्किसक्यो। खानामा थोरै पेय पदार्थ नि भयो, टन्न खाइयो। अब यस्तै छ, अब झपक्कै खाने, निस्किने, घुम्ने फिर्ने, वर्षभरि काम गर्ने, छुसोको बेला निस्केर मोज गर्ने हो कि होइन मिलन सर?
वर्षभरि गधा जस्तो काम गर्ने, फेरि हिरो जस्तो भएर निक्लिने।
गधा जस्तो काम गर्ने, छुसोको फेरि हिरो जस्तो भएर निस्किने हो कि। जस्तो हामी अहिले जुन
सब यस्तै हो, हामी मात्र होइन सबै।
जसरी हामी अहिले स्क्रिनमा देखिरहेछौँ, खासमा त्यस्तो त्यो हाम्रो वास्तविकता होइन, होइन, वास्तविकता छुट्टै नै छ, पीडा छ आफ्नो आफ्नो ठाउँमा। यो चाहिँ विशेष केही दिनको लागि मात्रै हो र त्यही भएर यस्तो छ।
यत्रो चाहिएको है मलाई।
वर्षभरि गधा भनेर।
मलाई त्यत्रो चाहिँ चाहिएको के।
ठिक छ, रमाइलो छ। अब हामी रुम खोज्नेछौँ। आज हिजो साँझ बसेको रुममा चाहिँ अलि रुमको व्यवस्था राम्रोसँग भएन, त्यस्तो त्यही भएर अब नयाँ रुम खोज्नेछौँ। नयाँ रुममा हेरौँ कहाँ पाइन्छ। रुम खोजिसकेपछि हामी चाहिँ रुममा बस्नेछौँ र त्यसपछि चाहिँ अबको घुमाइ चाहिँ हाम्रो सोल सिटी टुर हुनेछ। हो
ल ल।
आफै भाइ रुम नपाएको अवस्था हो अहिले। रुमको लागि चाहिँ खोजी जारी छ। हिजो बसेको रुममा चाहिँ एकदमै गाह्रो भयो, सुत्नलाई समस्या भयो, हामी भुइँमा सुत्यौँ। आजलाई चाहिँ अब एउटा राम्रो व्यवस्थित रुम चाहिँ भेटाइएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने आशा। हेरौँ कस्तो हुन्छ। के हो
होटलमा त नब सोध्ने कि हामी
यहीँ सोधिदिने त, एकपल्ट जाउँ न त, यहीँ नजिकै रहेछ, सोधिदिउँ न। र एउटा यहाँनिर चाहिँ मोथेल रहेछ के अरे, अब हामी सोध्न जाँदैछ।
एकजना छ भने त भने छैन फेरि।
वहीँ गएर कुरा गरौँ न क्या, अब नजिकै भएपछि रुमै नपाएर एकदमै गाह्रो भएको अवस्था छ अहिलेलाई।
हिजो बसेको रुममा बस्नु पर्दो रहेछ, अहिले पछुतो लाएर आएको रुमै नपाएर हैरान भइयो, रुम नै पाइएको छैन। यही हो क्या भाग्ने होटल थिम छ त सुमन, सोधी हेरौँ न। तर महँगै होला यो त, बिल्डिङ ठुलो र बिल्डिङ ठुलो भयो कि महँगो हो कि? महँगो हुन्छ, बिल्डिङ ठुलो भयो कि महँगो। त्यही भएर हामी सस्तो रुममा बस्नलाई जोर गरेका छौँ। अब पाइने हो कि होइन, लास्टमा के हुन्छ हेर्दै जाउँ। पाइएन भने हिजो बसेको ठाउँमै जानु पर्ला होइन सर? अब पाइएन भने के गर्ने त नि? गाह्रो छ घुम्नलाई पनि गाह्रो रहेछ यार, न बस्ने ठाउँ पाइन्छ न खानको लागि, सबै प्याक प्याक के सब प्याक, एकदम प्याक छ एकदम। सबभन्दा बस्ने ठाउँ पाएर यो झोलालाई चाहिँ थन्काउन मिल्ने भइदिएको भए अनि बल्ल सजिलो हुन्थ्यो। र यहाँ कोठा हेर्न आएका छौँ, अब कोठा कस्तो छ हेर्नु। अब हेरौँ यो रुमहरू कस्तो पाइन्छ। 102 रहेछ रुम नम्बर 102। रुम त एकदमै स्ट्यान्डर्ड रहेछ, तर यहाँ अब रेट चाहिँ पक्कै पनि महँगो भन्छन् होला नै न। रुम चाहिँ एकदमै स्ट्यान्डर्ड रहेछ तर महँगो भन्छन् होला नि यार। महँगो भने चाहिँ आफूले यहाँ गर्नै सकिँदैन। रुम चाहिँ एकदमै साह्रै राम्रो रहेछ के अरे, एकदमै राम्रो रुम रहेछ। अब हेरौँ यहाँ रेट कति भन्छन्। अब 50, 60, 70 हजार भने त ठिकै छ, बस्न पनि सकिन्छ, तर लाखौँमा भनेपछि चाहिँ सकिँदैन होला जस्तो लाग्छ बस्नु। ल अहिलेलाई रुम हेऱ्यो, अब चाहिँ माथि गएर हामी सोध्नेछौँ यसको रेट चाहिँ कसरी छ के छ भनेर। अब हेरौँ कति भन्छन् रेट। ल रुमको रेट चाहिँ लगभग 2 दिन बस्ने भनेको नेपाली 30,000 रुपियाँ जाने भयो। त्यो 30,000 रुपियाँ तिर्नुभन्दा त बरु बाहिरै सुत्ने होइन सर? नबस्ने निर्णय भएर हामी बाहिर आइयो। अब अन्ततिर हेर्नु पर्ला।
फेरि गयो
साह्रै बिजोग भयो, बिजोग एकदमै बिजोग भयो।
घुम्न
रुम नपाएर जुन रुममा हिजो बसेका थियौँ त्यही रुममा फेरि जानुपर्ने भयो।
आएको मान्छे लास्टमा
टाइम त त्यतिकै भयो क्या।
यो झोलालाई कहाँ राख्ने फेरि? यो झोलाको व्यवस्था गर्नलाई भयो नि त्यही रुममा जानुपर्ने भयो। झोला पनि लड्यो, झ्याम्म लाएर झोला लड्यो, ठिकै छ, केही भएन, लफडा भयो। अब ट्याक्सी पनि कतिखेर पाउने हो, एकदमै साह्रै झमेला भयो यार।
목도 있는데.
2 बजिसक्यो।
एड्रेस निकाल्नु सर।
गएर फेरि फर्किने हो भन।
सर त्यो ऊ भन्नु त त्यो एड्रेस।
दर्शन यस मोथेल
एड्रेस निकाल, एड्रेस।
어디?
यस Motel त थाहा भन्दा।
Here, going.
ए छुसो 잠깐만요।
주소, 어드레스.
अब एड्रेस कहाँ हो यार?
हिजो निकालेको थियो नि।
मेसेन्जरमा थियो।
सोल छु।
다산로?
네, थाहा छैन।
저기 가서 아저씨 잠깐 한 5분만 방에다가 우리 가방 넣고서 다시 이쪽으로 올게요.
안 돼.
안 돼요?
그까지만 갈게. 시간 때문에 안 돼. 나도 또 어디 가야 돼. 오늘 안 나올 거야.
ठिकै छ। अर्कोमा साथीहरूलाई चाहिँ कहाँ बस्नु भन्नु भन्दाखेरि मिल्छ त्यो चौधुर गर्ने ठाउँ त थियो नि,
중구 다산로 42 나길 53-1.
साथीहरू त त्यसलाई पनि भेट्छ नि उनीहरू। साथीहरू त भेटिन्छ नि त्यो सँगै।
भेटिन्छ नि, फेरि आएर वेट गर्नु पऱ्यो भने झन् ढिलो हुने हो, झन् ढिलो।
वेटिङ गर्नु पर्दैन हामीले, कुन ठाउँ चढ्ने हो त्यही भन्नु।
होइन गणेश, अब डाइरेक्ट सोल्डुर गर्ने भएदेखि डाइरेक्ट त्यहाँ जाऊँ भनेर।
हँ? उनीहरूलाई कन्सर्ट कतिखेर जानुहुने हो, हामी त साँझतिर कन्सर्ट जाने अहिले।
कन्सर्टको उनीहरूको डिसिजन मैले अघि गराइसकेँ। हामी पहिले घुम्ने भने चाहिँ उनीहरू ओके छन् कि?
ए त्यसो भने अब हामी चाहिँ लगभग 15-20 मिनटपछि
हाम्रो निर्णयमा ओके छन्।
कहाँ बस्ने रुम चाहिँ सँगै सोच्ने कि अरू त्यो कुरा
अब उनीहरू कहाँ बस्ने रहेछ, नभए त्यहीँ रुम अर्को लिइदिउँला के भयो।
दुईवटा रुम ल्याउँला के हो त्यो डिसिजन गर्नु।
हिजो बसेकै होटलमा आयौँ फेरि पनि। अब यही होटलमा चाहिँ वासस्थान लिनुपर्ने भयो र अब चाहिँ यो होटलमा बसेर चाहिँ हामी निस्किनेछौँ यहाँबाट बाहिर। अनि सिधै नै हजुरहरूलाई म कन्सर्टको चाहिँ प्रोग्रामहरू देखाउनेछु।
साथीहरूको छुट्टी
हिजो बसेकै रुममा चाहिँ फेरि पनि त्यहाँ गएर चाहिँ हामीले रुम लयौँ र अब हामी चाहिँ थोङदेमुनको साम्बन गेटमा जाँदैछौँ र त्यहाँदेखि अब हामी कन्सर्टमा जानेछौँ। रमाइलो छ हाम्रो आशिष पनि हुनुहुन्छ सँगै। 해요, 그런
그러니까 그 사람이 많냐고.
지금 많지는 않아요. 지금은 처음 시작하고 있으니까 많지는 않아요. 네.
많으면
많으면 돼요.
이거 짭짤해.
네.
여기 젊은 사람들이 유튜브 갖고만 먹고 사는 사람들이 많네.
네. 많아요.
네.
요즘은 그런 사람 많아요. 전 세계에서.
그리고 여기다가 광고도 해주고 인원이 사람이 많으면
네. 네.
전 세계적으로 막 하니까.
네.
이거 카메라 얼마짜리예요? 캐논.
이거는 100만 원.
와, 또 비싸네.
네.
지금 어디서 살아요?
우리는 충남 홍성이요.
홍성에서 온 거예요?
네, 홍성에서 온 거예요.
와, 또.
추석 때 놀러 오는 거예요.
누가 봐도 서울에서 산 것 같은데?
아, 그래요?
गणेशहरू आज कतै लप्पर
आइतेरिका। म त्यति राम्रो भइरहेको छ आज।
भेट्न बित्तिकै यत्रो
एट्र्याक्सन छ है।
माग्ने त ह्यान्डसम भने मान्छे।
पुरा सोमन सरले अघि त्यत्तिकै प्रश्न गर्नुभएको र भने।
रुम त एउटा अर्को बुक गर्नुपर्छ क्या।
उतापट्टि खाली भइसक्यो 3 नम्बर।
हो र?
3 नम्बर खाली भइसक्यो।
उता यो त डिलिट गरिदिउँ न के भयो।
यस्तो रेकर्ड त अपलोड गर्नै मिल्दैन।
अपलोड गर्नै मिलेन। हजुर, यो बिच बिचमा केही न केही गफहरू निस्किन्छ जुन कुराहरू चाहिँ अरूलाई हेर्दाखेरि चाहिँ राम्रो लाग्न पनि सक्छ क्या। हामीलाई पनि नराम्रो नहोस्, अरूलाई पनि राम्रो लागोस् क्या।
नेचुरल गफहरू निस्किन्छ।
नेचुरल गफहरू आउँछ नि त। यो यत्तिकै अपलोड गर्ने कुरा त हुन्न होइन।
कहिलेकाहीँ चाहिँ फेरि
यो बनाएको भन्दा आफै निस्केको कुराले कहिलेकाहीँ त्यो असर गर्छ क्या।
हो नि।
देखाउने चाहिँ त्यस पोजिटिभ कुराहरू आइरहन् भने यसरी नेचुरली आएको कुराहरू देखाउँदा राम्रो हुन्छ क्या। स्क्रिप्टमा लजाउँछ।
हो।
जता हेऱ्यो जोडी जोडीमा देखिन्छ।
जता हेऱ्यो जोडी नै छ।
सिङ्गल सिङ्गल आएकै देखिँदैन त।
तपाईँ आफ्नो जोडी तपाईँ आफ्नो जोडी भएको मान्छे त्यत्रो उ गर्ने।
माग्ने सिङ्गल भनेको यतापट्टि हो त दुईजना।
सिङ्गल त अब त्यही त मैले अघि खाना खाँदाखेरि भनिरहेको थिएँ नि त। अब कि त हामी नेपाली मात्रै हौँ कि जस्तो लाग्यो क्या।
여기 황학동 벼룩시장 가봤어요?
आजै काम
안 가봤어.
안 가봤어요? 거기서 쭉 가면은 3번 출구에서 쭉 가면은 벼룩시장 나와. 없는 것 없이 다 있어. 만물시장, 만물시장.
त्यो
중고, 중고. 만물시장.
जानु चाहिँ पर्ने हो त।
जानुपर्छ।
त्यहाँ सस्तो सामानहरू धेरै पाउँछ क्या। हामीले पढ्दाखेरि पढाएको थियौँ कि फेरि सिजनको बारेमा।
그리고 서울 시내 구경하려면은 여기 버스, 요거 타면 돼요.
내일 내일 이거
그래갖고 구경하고 뒤에 오면 또 다음 차 타고.
서울 시청।
여기 많이 타 올라와 있네요. 그래갖고
सबै नेपाली मात्र छन् कि क्या? हेर्नु त नेपाली मात्र रहेछ नि।
내려놓으면은 거기서 구경하면 또 뒤에 차가 와. 그러면 그놈 뒤에 차고 또 돌고.
또
또 구경 오고 또 뒤에 차 오면 또 돌고 패키지 하나만 갖고 있으면 돼요.
त्यही भएर सरलाई भनेको पहिला यो टुर गरौँ।
भोलि बिहान नैदेखि यो फर्स्टमै यो।
त्यसपछि अन्त अब ठिकै छ।
हेर कति राम्रो राम्रो केटीहरू आउँछ नि है।
요걸로 아가씨 찍으면 안 돼.
अर्कासँग।
네, 안 찍었어.
아가씨 여기 찍으면 안 돼.
아니.
예?
절대 안 돼.
큰일 나, 수갑차.
네.
장난해도 안 돼. 카메라 갖고.
बुढोले साह्रै तारिफ गरे यार, होइन? ट्याक्सीवालासँग बसेको साह्रै तारिफ गर्यो त नि यार। अब चाहिँ हामी टिकट काट्न जानेछौँ र टिकट काटिसकेपछि
जाउँ जाउँ जाउँ।
उताबाट जाउँ, जेब्रा हानौँ।
टिकट सँगै काट्नुपर्छ भने।
र हामी यहाँ टिकट काट्न आएका थियौँ र टिकट काट्ने ठाउँमा एकदमै भिड रहेछ। त्यो देखेर साह्रै खुसी लाग्यो कि हाम्रो रारा साङ्गीतिक भाग 1 हेर्न आउनुभएको दर्शकहरूलाई धेरै नै thank you भन्न चाहन्छु। र हामीले पनि टिकट काट्ने भनेका थियौँ र कुनै साथीहरू अगाडि गइसक्नु भएको रहेछ, हामी पछाडि नै भयौँ। सबैले सँगै टिकट काट्ने एकमुष्ट रूपमा भनेर भन्नुभयो र हामी यहाँ टिकट काटेनौँ, उता नै प्रोग्राममै गएर त्यहाँ बाहिर टिकट काट्ने भन्ने कुरो भयो। र त्यो भइसकेपछि हामी सबै त्यता जानलाई चाहिँ रेडी भयौँ। र यहाँभन्दा अगाडिको भिडियोहरू पार्ट 4 मा हेर्न सक्नुहुनेछ र सबैले हेरिदिनु होला है पक्कै पनि। र हाम्रो रारा साङ्गीतिक भाग प्रोग्राममा त्यहाँ के के भइरहेको छ, त्यहाँ को को आएका छन् र त्यहाँको माहौल कस्तो छ भनेर तपाईँहरूले हेर्न सक्नुहुनेछ र सपोर्ट गर्नुहोला, अगाडिको भिडियो पनि हेरिदिनु होला। अहिलेलाई बाई बाई।